नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियो स्पेसली क्याप टूको विद्यार्थीहरूको लागि हुन्। र साथीहरू, आजको यो भिडियोमा हामी क्याप टूको रजिस्ट्रेसन डेट र रजिस्ट्रेसन एक्टिभेट गर्ने तरिका, हल टेस्ट भन्ने तरिका र हल टेस्टको बारेमा अलिअलि क्वेसनको बारेमा कुरा गर्नेछौँ। साथीहरू, क्याप टूको रजिस्ट्रेसन डेट यो महिनाको लास्टसम्म मात्रै छ, फेब्रुअरीको एन्डसम्म। यदि तपाईँले अहिलेसम्म गर्नुभएको छैन भने प्लिज चाँडो गएर गर्नुहोला। र साथीहरू, यदि तपाईँहरू रजिस्ट्रेसन गरिसक्नु भएको छ भने रजिस्ट्रेसनलाई एक्टिभेट गर्ने तरिका तपाईँ सबभन्दा पहिला स्टुडेन्ट लगइनमा जानुहोला। स्टुडेन्ट लगइनमा गइसकेपछि तपाईँलाई यहाँ एउटा साइनअप भन्ने बटन देखिन्छ, त्यहाँ साइनअपमा क्लिक गर्नुहोला र त्यहाँ तपाईँलाई केही डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यसपछि त्यो सबै डिटेल भरिसकेपछि तपाईँ आइक्यानबाट एउटा नोटिफिकेसन पाउनुहुन्छ जिमेलमा। त्यहाँ जिमेलमा गएर एक्टिभेट यो रजिस्ट्रेसन भनेर लेखा हुन्छ। त्यहाँ त्यो एक्टिभेट यो रजिस्ट्रेसनमा थिचेपछि तपाईँको रजिस्ट्रेसन सक्सेसफुल्ली कम्प्लिट हुन्छ। र साथीहरू, अब हामी हल टेस्टको बारेमा कुरा गर्नेछौँ। साथीहरू, यदि तपाईँलाई हल टेस्टको बारेमा बुझ्नु छ भने आइक्यानको वेबसाइटमा गएर गो टु सेक्सनमा गएर तपाईँलाई एउटा यहाँ क्राइटेरिया भनेर टपिक देख्नुहुन्छ। यो क्राइटेरिया टपिकमा थिचेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस देखिन्छ। साथीहरू, आइक्यानको अनुसारले हल टेस्टको तीनवटा टिपी हुन्छन्। एउटा टिपीमा जति जुन सिलेबस दिएको छ त्यो सिलेबसको फर्स्ट हाफ हुन्छ र अर्को टिपीमा टिपी टूमा जुन सिलेबस दिएको छ त्यसको सेकेन्ड हाफ हुन्छ र टिपी थ्री जुन चाहिँ स्पेसली पोस्टलको लागि डिजाइन गरिएको हुन्छ त्यसमा चाहिँ होल सिलेबसको क्वेसन हुन्छन्। साथीहरू, हल टेस्ट जुलाईको एन्डसम्म हुन्छ र तपाईँ जतिवटा हल टेस्ट दिन चाहनुहुन्छ त्यतिवटा दिन सक्नुहुन्छ, तर दुईवटा हल टेस्ट तपाईँलाई आइक्यानले फ्री दिन्छ। र यदि तपाईँ अझै एडिसनल हल टेस्ट दिन चाहनुहुन्छ भने पर पेपर तपाईँलाई 300 रुपियाँ तिरेर दिन सक्नुहुन्छ। र साथीहरू, हल टेस्टमा पास हुनलाई प्रत्येक सब्जेक्टमा तपाईँलाई एटलिस्ट 40% मार्क्स स्कोर गर्नुपर्छ। यहाँ तपाईँलाई एग्रिगेट चाहिँदैन। हल टेस्टमा तपाईँ आफूलाई अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ। हल टेस्टको लागि बुधबार 3 बजेसम्म रजिस्टर गरिसक्नुपर्छ, त्यसपछि तपाईँ रजिस्ट्रेसन गर्न सक्नुहुन्न। र साथीहरू, यसको इक्जाम 3 घन्टाको हुन्छ, 8 बजेदेखि 11 बजेसम्म। साथीहरू, जस्तो कि हामी पहिला नै डिस्कस गरिसक्यौँ कि आइक्यानको हल टेस्टको क्वेसनमा दुईवटा टिपी हुन्छ। एउटा टिपीमा सिलेबसको फर्स्ट हाफ र अर्को टिपीमा सिलेबसको सेकेन्ड हाफ। त्यसै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एडभान्स अकाउन्टको टिपी वानमा कुन कुन च्याप्टरहरूबाट क्वेसन सोधिन्छ र टिपी टूमा कुन कुन च्याप्टरहरूबाट क्वेसन सोधिन्छ। त्यस्तै तपाईँ यहाँ सबै सब्जेक्टको हेर्न सक्नुहुन्छ। र साथीहरू, अब हामी हल टेस्टमा कसरी रजिस्टर गर्ने भन्ने कुराको बारेमा छलफल गर्छौँ। साथीहरू, हल टेस्टमा रजिस्ट्रेसन गर्नलाई आइक्यानको वेबसाइटमा गएर तपाईँ एउटा प्री टेस्ट रजिस्ट्रेसन भनेर हेर्न सक्नुहुन्छ। यो प्री टेस्ट रजिस्ट्रेसनमा क्लिक गरेपछि तपाईँलाई यस्तो इन्टरफेस देखिन्छ। यहाँ युजर नेममा चाहिँ तपाईँ आफ्नो रजिस्ट्रेसन नम्बर हाल्नुहोला र पासवर्डमा जुन तपाईँ पासवर्ड सेट गर्नुभएको छ त्यही पासवर्ड हालेपछि लगइन गर्नुहोला। लगइन गरेपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँलाई आइक्यान रजिस्ट्रेसन नम्बरमा तपाईँ आफ्नो रजिस्ट्रेसन नम्बर हाल्नुहोस् र इक्जाम टाइपमा तपाईँ थिचेर हल टेस्ट चुज गर्नुहोला। यहाँ सब्जेक्टमा तपाईँ कुन सब्जेक्टको दिन चाहनुहुन्छ त्यो सब्जेक्ट चुज गरेर तपाईँ यहाँ सबमिट गरिदिनु होला।